सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म ड्युटी सकेर अलिकति केही पर 2 बजेको काठमाडौँको चहलपहल यस्तो छ। जस्तै देखिन्छ काठमाडौँ पनि। बाटो फराकिलो बनाएको छन्। यो मेरो भोइस चाहिँ सुन्नु भएको छैन होला अलि यो हावाको कारणले हैन। अहिले चाहिँ म यो जहाँ पनि सेम सेम यस्तो छ, देख्न सक्नुहुन्छ। बाटो चौडा बनाइसकेपछि चाहिँ गन्तव्यमा पुग्नलाई चाहिँ धेरै सहज नै भएको छ, राम्रो भएको छ, खाल्डाखुल्टी पनि छैन। यो काठमाडौँ राजधानीको एउटा भिआइपी एरिया पनि हो। अहिले हामी चाहिँ नारायण गोपाल चोकतर्फ जाँदैछौँ। यहाँको दृश्य यस्तो देखिन्छ। काठमाडौँको एउटा मध्य भाग पनि हो यो महाराजगञ्ज लैनचौर, अति नै राम्रो छ। अब यो महाराजगञ्ज चोकमा चाहिँ ट्राफिक जाम हुन्छ होला सायद। दायाँ बायाँ नलागिकन सिधा स्ट्रेट उत्तरतर्फ हामी महाराजगञ्ज चोक नारायण गोपाल चोकबाट चाहिँ अगाडि बढिसकेका छौँ। बाटो सहज नै छ। चोकमा केही छिन जाम भयो भने अन्यत्र खुल्ला खुल्लै छ। के बिल्डिङ हो यो? अहिले भने हामी यो बाँसघारी भन्ने ठाउँतिर आइपुगेका छौँ। देख्न सक्नुहुन्छ शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, गङ्गालाल हस्पिटल यही हो। सिधै यो माथिको देखेको पहाड चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज हो। निरन्तर हामी अगाडि बढी नै राखेका छौँ।
खल्चाहरूले पनि रोडको सौन्दर्यता निकै राम्रो देखिन्छ। लगभग अब यो तारहरूलाई भूमिगत गरियो भने चाहिँ अति नै राम्रो देखिन्छ रोड। र यहाँ चाहिँ फुटपाथ मर्मत हुँदै रहेछ दायाँ बायाँ। अब हामी लगभग नारायणथान नजिक नजिक आइपुगेका छौँ। ठमेलदेखि यो शिवपुरी पहाड नजिकै जस्तो देखिन्छ है, आउँदा आउँदा कति टाढा क्या। यो रोडमा पनि केबुलका लाइनहरू भूमिगत गरिँदै रहेछ। केही समयपछि यी तारहरू भूमिगत हुने नै छन्। भूमिगत भइसकेपछि अझ धेरै राम्रो देखिनेछन्। हामी चाहिँ यो सिधा बाटो नगएर अब दाहिनेतिर लाग्छौँ। हाम्रो यो देब्रेतिर चाहिँ नारायणथान मन्दिर जाने बाटो हो भने हामी चाहिँ दायाँतिर बाट चुनिखेलतिर जानुतर्फ जाँदैछौँ। सूर्य विनायक गणेश मन्दिर। कस्तो उकालो रहेछ त है बाटो त। फाइनली म चाहिँ यो काठमाडौँ जिल्ला अन्तर्गत चुनिखेलमा रहेको भोजी रेस्टुरेन्टमा आइपुगेको छु। यहाँको दृश्य चाहिँ यस्तो छ। यो नयाँ खोलिएको एउटा रिसोर्ट हो। यहाँ हाम्रो ऊ त्यो सरसँगै आएको हो म। दामी छ। योभन्दा पनि तपाईँहरूलाई म यो काठमाडौँको भ्यू देखाउन चाहन्छु है। ल हेर्नु, यो माथि पनि 5वटा कोठाको रुम बन्दै रहेछ। यो पर देखिएको चाहिँ कपन गुम्बा हो भने कपन गुम्बाको ठिक्क मासतिर रहेको यो रेस्टुरेन्ट हो। देख्न सक्नुहुन्छ यसरी बनाइएको छ रुखलाई। यो सायद एकदम यो पर टाढा देखेको डाँडा चाहिँ थानकोट चन्द्रागिरी हिल्स हुनुपर्छ, राम्रो देखिएन है। यस्तो छ यो पुरानो घरलाई चाहिँ किचन बनाइएको रहेछ। अब हाम्रो गाउँघरतिरको घर चाहिँ नमस्ते किसिमको हुन्छ भने यो काठमाडौँमा चाहिँ प्रायः मैले देखेको थिएँ एक पाखे जस्तो हुँदो रहेछ है। तर अति नै सुन्दर छ, सबै सुविधा युक्त, टेलिफोन, बत्ती, वाइफाईदेखि लगेर सबै सुविधा, धेरैजना बसेर खान मिल्ने, धेरैजना रमाइलो गर्न मिल्ने ठाउँ रहेछ। यो चाहिँ किचनसँगै रहेको रेस्टुरेन्ट हो। यस्तो छ। यसरी बनाइएको छ। यो चाहिँ नासपातीको बोट पनि रहेछ यहाँ। मैले तपाईँहरूलाई अर्को तलतिर पनि लगेर देखाउँछु रुमहरूको व्यवस्था पनि रहेछ। काठमाडौँ नजिकै रहेको एकदम शान्त वातावरणमा रमाउन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ जिल्ला अन्तर्गत नै रहेको यो चुनिखेल भन्ने ठाउँमा पर्छ। हेर्नुहोस् यो रुम, यो चाहिँ रुम हो। एसीको व्यवस्था पनि रहेछ। अति नै सुन्दर। यो चाहिँ किचनतिर जाने, किचन रेस्टुरेन्टमातिर जाने। केही समय शान्त वातावरणमा बस्नको लागि अति नै उपयुक्त ठाउँ। यस्तो एरियामा बस्नु चाहिँ एउटा व्यापारिक प्रयोजन व्यापारिक दृष्टिकोणले भन्दा पनि एउटा रेसिडेन्सी हिसाबले बस्न चाहिँ एकदम अति नै सुन्दर लाग्छ हौ मलाई। किनभने ट्याट्या टुटुर हल्ला खल्ला होइन, केही पनि हुन्न। अलि यो काठमाडौँको अलिकति उचाइमा रहेको, यो पहाडको फेदमा रहेको यो भूबनौट भएको ठाउँ हो। यहाँ अब सायद यत्रो विधि बस्ती बस्दै जाँदाखेरि यो पानीको सुविधा त पक्कै नै होला। पानीको सुविधा भएको नभएको भए यसरी बस्ती त बस्दैन थियो। पानीको राम्रै सुविधा होला है। यो चाहिँ एउटा पहाडमा फेदमा बनाइएको एउटा रेस्टुरेन्टबाट चाहिँ मैले लिएको यो भिडियो हो। यहाँबाट देख्दा त सायद काठमाडौँ उपत्यकै छैन होला जस्तो देखिने कि, सानो देखिने। पहिला कपन गुम्बामा त्यस्तो धेरै गुम्बाहरू बनिएका थिएनन्, अहिले धपक्कै थुप्रै गुम्बाहरू पनि बनेका रहेछन्। यो गुम्बाको माथिल्लो पट्टि पहाडको फेदमै भएको रेस्टुरेन्टबाट चाहिँ मैले यो भिडियो लिएको हो कपन गुम्बाको भने। यहाँबाट देख्दा चाहिँ यो काठमाडौँ चाहिँ अति नै खाल्डो, धेरै तल, हामी धेरै उचाइमा आएछौँ जस्तो लाग्दो रहेछ। यो पारी देखेको यो अग्लो डाँडा चाहिँ सायद शिव, के भन्छ, चन्द्रगिरी हुनुपर्छ। एक्ज्याक्टली मलाई थाहा भएन। हौ। सायद यो काठमाडौँको भ्यू हेर्नको लागि चाहिँ अति नै उपयुक्त जग्गामा रहेको छ। यो मेरो पछाडिको पृष्ठभूमिमा देखेको चाहिँ यो कपन गुम्बा हो भने यो माथि सिधै मेरो ब्याकग्राउन्ड, यो पछाडितिर रहेको ठाउँ चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ। तर हामी काठमाडौँबाट, काठमाडौँ बिच सहरबाट आउँदा चाहिँ नारायण थान भन्ने ठाउँबाट पनि आउन सक्छौँ भने यता कपन गुम्बा हुँदै चुनिखेल हुँदै पनि आउन सक्छौँ। जताबाट आए पनि नजिकै पर्नेछ। यो सबै सरकारी छ। हँ? अघि नै माथि भन्ज्याङमा छोड्यौँ, माथिको भन्ज्याङमा छोडिसक्यौँ नि। यो त हामी गोकर्ण साइडमा आइसक्यौँ त। यो त गोकर्ण आइसक्यौँ हामी त, गोकर्णभन्दा माथिल्लो भाग आइसक्यौँ। अब यो यता गयो भने हामी गोकर्णै पुग्छौँ होइन। अब यो हामी यता, के भन्छ, उसमा पुग्छौँ, आरुबारी। कपन गुम्बा त माथि रह्यो।